पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ। आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि। कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आइडिया अस्त्रमा।
नमस्कार साथीहरू, आइडिया अस्त्रमा
हामीले पछिल्लो एपिसोडहरूमा धेरै नै आर्ट एन्ड क्राफ्टको कुरा गऱ्यौँ, आज केही नयाँ कुरा गरौँ।
हामीले यो हप्ता कुनै प्रब्लम सल्भिङ साइन्स प्रोजेक्ट गरौँ है त। त्यसो भए आज के साइन्स प्रोजेक्ट गर्ने त?
कोही आएको हो?
के भयो?
कोही आएको जस्तो छ, म चेक गरेर आउँछु। खै को कोही पनि थिएन। कस्तो इन्सेक्योर फिल हुने है, को आएको को नआएको केही पनि थाहा नहुने। कुनै एउटा यस्तो इन्भेन्सन हुनु नि, को आयो टक्क थाहा हुनलाई।
त्यसो भए आज हामीले त्यो प्रब्लम सल्भ गर्नुको लागि एउटा साइन्स प्रोजेक्ट गरौँ न त। एउटा होम अलार्म सिस्टम बनाऊ जुनले गर्दा यदि कोही हाम्रो ढोकामा आयो भने हामीले थाहा पाओस्।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
र त्यो होम अलार्म सिस्टम बनाउन हामीलाई चाहिनेछ
धागो,
काठको base,
aluminium foil,
9 volt battery, battery connector, buzzer.
ice cream stick, clip र एक्स्ट्रा वायर्स। हाम्रो बेसिक वर्किङ मेकानिजम यस्तो रहेको छ। जब हाम्रो सर्किटमा हाम्रो ब्याट्री युज गरेर हाम्रो लोडमा सर्किट कनेक्ट गरेको छौँ, त्यो बेला यदि हाम्रो स्विच अफ भए पनि हाम्रो इलेक्ट्रिसिटी फ्लो हुन पाउँदैन। त्यो भएको कारणले हाम्रो इलेक्ट्रिसिटी फ्लो नभएर हाम्रो जुन यहाँ बजर राख्नेवाला छौँ त्यो बजर बज्दैन। जब हाम्रो स्विच अन हुन्छ त्यो बेला हाम्रो ब्याट्रीको थ्रु इलेक्ट्रिसिटी फ्लो हुन्छ र हाम्रो सर्किट कम्प्लिट भएर हाम्रो बजर बज्छ।
सबैभन्दा सुरुमा हामीले अघि चार्टमा देखाएको जुन सर्किट थियो त्यसलाई रियलमा बनाउनेछौँ। सुरुमा यो ब्याट्रीलाई हामीले ब्याट्री कनेक्टरसँग जोड्नेछौँ र यसरी ब्याट्रीलाई बजरसँग जोड्नेछौँ।
हामीले फर्स्टमा ब्याट्रीबाट आएको एउटा एन्डलाई हाम्रो बजरसँग जोड्छौँ। यसरी हाम्रो वायर कनेक्ट भएपछि हाम्रो सर्किट कम्प्लिट हुन्छ र हाम्रो बजर बज्छ। तर यसलाई बज्ने अथवा नबज्ने बनाउनको लागि हामीले एउटा स्विचको रूपमा लुगा सुकाउने क्लिप युज गर्नेवाला छौँ।
अब स्विच बनाउनको लागि हामीले एल्युमिनियम फोइलको सानो टुक्रा लिनेछौँ र यसरी यो क्लिपको दुवै साइडमा ऱ्याप गर्नेछौँ। अब हामीले एउटा कनेक्टिङ वायर लिएर त्यसको यो तारलाई दुई पार्ट बनाउनेछौँ र यसरी एक साइडमा मजाले कनेक्ट गर्नेछौँ। अर्को साइडमा पनि हामीले त्यस्तै गर्नेछौँ। यसरी हामीले दुईटा कनेक्टिङ वायरलाई यो कपडा सुकाउने क्लिपसँग जोडेका छौँ।
हामीले अब यो बनाएको स्विचलाई हाम्रो सर्किटसँग कनेक्ट गर्नेछौँ। फर्स्टमा हामीले ब्याट्रीसँग कनेक्ट गऱ्यौँ, तर हाम्रो जुन यो क्लिप छ त्यो सधैँ जोडिने भएको कारण हाम्रो सर्किट सधैँ अन रहनेछ। हामीले यसलाई अफ गर्नको लागि एउटा आइसक्रिम स्टिकलाई ल्याएर बिचमा राख्नेछौँ। त्यो भयो भने हाम्रो यो क्लिप अफ हुनेछ, यानि कि हाम्रो स्विच अफ हुनेछ। त्यसको कारण हाम्रो सर्किटमा करेन्ट फ्लो नभएर हाम्रो बजर बज्ने छैन।
हाम्रो यो सर्किट त कम्प्लिट भयो, तर यसले कसरी काम गर्छ भने हामीले यो आइसक्रिम स्टिकमा एउटा डोरी बाँध्नेछौँ र कोही हाम्रो ढोकानिर आएपछि त्यसमा अल्झिएर यो आइसक्रिम स्टिक यसरी बाहिर निस्किनेछ र बजर बज्नेछ।
अब हामीले हाम्रो आइसक्रिम स्टिकलाई डोरीसँग जोड्नेछौँ।
फर्स्टमा हामीले आइसक्रिम स्टिकलाई दुई पिस बनाउनेछौँ। अब हामीले यसलाई यस्तो डिजाइनमा काट्नेछौँ। अब हामीले यो एजमा गएर डोरीलाई जोड्नेछौँ। अब हामीले यो आइसक्रिम स्टिकको यो एन्डलाई हाम्रो स्विचसँग जोड्नेछौँ र हाम्रो यो जुन डोरी छ, डोरीको अर्को एन्डलाई हाम्रो ढोकासँग जोड्नेछौँ।
अब हामीले यो सर्किटलाई एकै ठाउँमा एसेम्बल गर्नेछौँ र यसलाई अब हामीले माथिबाट कार्डबोर्डले कभर गर्नेछौँ।
र यसरी हाम्रो होम अलार्म सिस्टम रेडी भएको छ।
अब पालो एउटा छोटो व्यापारिक विश्रामको।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
Hey guys, we are here at Balkhu. आज पनि हामीसँग एकजना नयाँ साथी हुनुहुन्छ आफ्नो प्रोजेक्टको बारेमा कुरा गर्न। तपाईँको नाम?
मेरो नाम रिचन जोशी हो।
तपाईँको प्रोजेक्टको नाम?
मेरो चाहिँ यो रेसिङ ड्रोनको प्रोजेक्ट हो।
अनि यो रेसिङ ड्रोनले के गर्छ मलाई बुझाइदिनुहोस् न।
जस्तो अहिले तपाईँहरूले थाहा नै छ, ड्रोनहरू चाहिँ अहिले मार्केटहरूमा एकदमै चलिरहेको छ होइन। तर त्यस्तो नर्मल ड्रोनहरूभन्दा चाहिँ हाम्रो रेसिङ ड्रोन भनेको चाहिँ अलिक फरक हुन्छ। नर्मली यो चाहिँ कम्पिटिसन्सको लागि चाहिँ बनाएको हो होइन। जस्तो नर्मली के हुन्छ भन्दाखेरि फर्मुला वान रेसिङ, मोटो जिपीहरू, बाइक रेस त्यस्तो हुन्छ नि। त्यस्तै रेसिङ ड्रोनहरूको चाहिँ छुट्टै एउटा स्पोर्ट्स छ क्या। त्यसमा चाहिँ ड्रोन्सहरूको चाहिँ रेस हुन्छ, को फर्स्ट हुने होइन, फास्टेस्ट को जाने त्यस्तो हुन्छ।
अनि तपाईँले यो ड्रोन कसरी बनाउनु भयो?
यसको लागि चाहिँ मैले खासमा इन्टरनेटमा रिसर्च गरेर नै गरेको हो होइन। जस्तो बाहिरबाट पार्ट्सहरू, डिफ्रेन्ट ब्रान्डको पार्ट्सहरू चाहिँ अर्डर गरेर चाहिँ हामी एसेम्बल गर्ने हो यहाँ चाहिँ।
अनि यो तपाईँले कहिलेदेखि बनाउन सुरु गर्नुभयो? रिसेन्टली सुरु गर्नुभयो कि पहिल्यैदेखि नै बनाउँदै आइराख्नु भएको छ?
सो ड्रोन्समा लागेको चाहिँ म 3 इयर्स भयो। पहिला पहिला चाहिँ त्यही ठुलो खाले क्यामेरा ड्रोन्सहरू त्यस्तो बनाउँथेँ मैले। अब बिस्तारै बिस्तारै इन्टरनेटमा चाहिँ अब जस्तो यो रेसिङहरूको कुरा, फ्री स्टाइलिङ, एक्रोब्याट्सहरूको कुरा आएपछि चाहिँ मैले अब यो गर्न थालेको।
अनि मैले यो हजुरको पार्ट्सहरू देख्छु, एकदम हेर्दाखेरि एकदम कस्टली देखिन्छ। कतिको खर्च हुन्छ यो बनाउँदा?
जस्तो यो अब कस्तो हुन्छ भन्दाखेरि क्वालिटी अनुसारको प्राइसिङ हुन्छ। जस्तो यो भनेको चाहिँ मैले 50,000मा बनाएको। यदि अब बजेटको यस्तो अभाव छ भने चाहिँ हामीले 30,000सम्ममा बनाउन मिल्छ।
अनि तपाईँले यो बनाउँदाखेरि आफैले इन्भेस्ट गरेर गर्नुभयो कि कसैले स्पोन्सर गर्यो कि फ्यामिलीबाट हेल्प आयो?
सुरु सुरुमा चाहिँ मैले फ्यामिलीबाटै गरेको छु। भर्खर अब एक हप्ता 2 हप्ता अगाडि चाहिँ अब चाइना कम्पनीले स्पोन्सर गरेको छ।
अनि तपाईँले यो कुनै कम्पिटिसनमा लगेर रिप्रेजेन्ट गर्नुभएको छ? यसले योबाट केही एचिभ गर्नुभएको छ?
हजुर, मैले चाहिँ अब नेपालको कुरा गर्दाखेरि चाहिँ यन्त्रमा पार्ट लिएको छु, त्यसमा फर्स्ट भएको थिएँ। त्यसै गरी इन्टरनेसनलको कुरा गर्दा चाहिँ अस्ति भर्खर इन्डियामा चाहिँ इन्डियन ड्रोन रेसिङ लिग भन्ने छ, IDRL। त्यसमा चाहिँ अब इन्डियाभरिमा चाहिँ म मात्र इन्टरनेसनल पार्टिसिपेन्ट थिएँ होइन। त्यसमा चाहिँ म फिफ्थ भएको थिएँ। अब फ्युचर प्लान भन्दा चाहिँ DCL भनेको चाहिँ युरोपियन ड्रोन रेसिङ लिग हो। त्यसमा चाहिँ अब नोभेम्बरमा चाहिँ इन्डियामा हुन लाग्छ, मुम्बईमा। त्यहाँ जाने चाहिँ म तयारी गर्दैछु।
अनि तपाईँले यो रेसिङ ड्रोन भन्नुभयो होइन, यो चाहिँ अरू ड्रोनभन्दा कसरी डिफ्रेन्ट छ?
जस्तो नर्मल ड्रोन भनेको चाहिँ हामीले लाइन अफ साइटबाट उडाउँछ। लाइन अफ साइट भन्नुको मतलब हामीले ड्रोनलाई नै हेरेर उडाउने हुन्छ होइन। तर यो रेसिङ ड्रोनहरू चाहिँ त्यसरी गर्दैन। त्यसमा चाहिँ FPV भनिन्छ। FPV भनेको चाहिँ फर्स्ट पर्सन भ्यू। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली एउटा क्यामेरा हुन्छ यहाँ, त्यो क्यामेराको थ्रुबाट चाहिँ हामीले भिडियो हेरेर कन्ट्रोल गर्छौँ क्या। भनेपछि यसको यो कन्ट्रोल गर्ने चाहिँ सबै भिडियोमा भर पर्छ।
अनि यो चाहिँ माथि उडेर लाइक भिडियोहरू खिच्ने गर्छ कि नै?
हजुर, यसमा चाहिँ यहाँ क्यामेरा छ होइन, अनि यसले चाहिँ हामीले लाइभ भिडियो पठाउँछ क्या। चाहिँ हाम्रो स्क्रिन हुन्छ क्या भित्र, त्यो स्क्रिनमा चाहिँ हामीले यसको चाहिँ लाइभ भिडियो हेरेर चाहिँ अपरेट गर्छौँ।
हजुर।
जसले गर्दा चाहिँ जस्तो एउटा प्लेनको ककपिटमा बसेर उडाएको जसरी फिल आउँछ।
अनि यो ड्रोन चाहिँ हाम्रो नेपाली समाजमा अझै पनि विद्यार्थीहरूले बिस्तारै बिस्तारै बनाउन सिक्दैछन् होइन, यसको पार्ट्सहरू सबैले बुझ्ने गरी के एक्सप्लेन गरिदिनुहोस् न।
एउटा ड्रोन चाहिँ नर्मली 4वटा मोटर हुन्छ होइन, 4वटा मोटर हुन्छ। अनि पछि त्यसलाई चाहिँ एउटा यसमा चाहिँ फ्यान हुन्छ, फ्यानलाई चाहिँ प्रोपेलर भन्छौँ हामीले। अनि त्यो एउटा मोटर चाहिँ स्पिड कन्ट्रोलरमा चाहिँ एट्याच गरेको हुन्छ। स्पिड कन्ट्रोलर भनेको मतलब यो मोटरको स्पिडलाई कन्ट्रोल गर्छ त्यसले। अनि स्पिड कन्ट्रोलर चाहिँ एउटा मेन बोर्ड, यसको ब्रेन भनौँ न होइन, CPU जस्तै फ्लाइट कन्ट्रोलर भनिन्छ, त्यसमा एट्याच भएको हुन्छ। अनि हामीले चाहिँ यो एयरक्राफ्टलाई चाहिँ कन्ट्रोल गर्न एउटा रेडियो कन्ट्रोलर युज गर्छौँ। अनि त्यो यो रेडियो कन्ट्रोलर चाहिँ रिसिभरसँग चाहिँ यसले कम्युनिकेसन गर्छ क्या। त्यो रिसिभर चाहिँ हामीले यो ड्रोनमा चाहिँ यहाँ एट्याच गरेको हुन्छ। अनि नर्मल्ली हामीले रेसिङको लागि चाहिँ भिडियो युज गर्ने भएको कारणले यसमा एउटा क्यामेरा हुन्छ जुन चाहिँ सिसिटिभी क्यामेरा जस्तै तर ड्रोनको लागि मोडिफाई गरेर बनाएको हो यो होइन। अनि त्यसमा चाहिँ भिडियो ट्रान्समिटर हुन्छ जसले चाहिँ लाइभ भिडियो चाहिँ हाम्रो रिसिभर गगल्समा या एउटा कुनै मोनिटरमा चाहिँ हामीले लाइभ फिड चाहिँ हामीले लिन्छौँ।
सिकेको कुरामा केही कन्फ्युजन भयो कि?
आउनुहोस् एकचोटि रिभ्यू हेरौँ। हामीले तपाईँलाई अघिल्लो एपिसोडमा क्वेसन सोधेका थियौँ, who is the first computer programmer? त्यसको करेक्ट आन्सर रहेको छ लेडी अदा अगस्टा।
करेक्ट एन्सर पठाउने त धेरै नै हुनुहुन्थ्यो, तर त्यो मध्येमा हाम्रो लकी विनर बन्नुभएको छ विराज थापा फ्रम दोलखा। तपाईँले आफ्नो गिफ्ट ह्याम्पर क्लेम गर्नको लागि आइडिया अस्त्रको पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र आजको क्वेसन रहेको छ हु इन्भेन्टेड रेडियो, अर्थात् रेडियोको आविष्कार कसले गरेका हुन्?
क्वेसन फेरि एकचोटि, हु इन्भेन्टेड रेडियो?
तपाईँले आफ्नो करेक्ट आन्सर तल दिएको लिङ्कमा पठाउन सक्नुहुनेछ।
तपाईँलाई हाम्रो प्रोग्राम कस्तो लाग्दैछ? यदि तपाईँले केही बनाउनु भएको छ भने त्यो प्रोजेक्टको फोटो अथवा भिडियो हामीलाई पठाउन सक्नुहुनेछ।
तपाईँहरूले पठाएको फोटो र भिडियोहरूमध्ये सबैभन्दा उत्कृष्टलाई हामीले हाम्रो प्रोग्राम मार्फत अरू साथीहरूलाई पनि देखाउनेछौँ। So be creative, be innovative and think something new.
So be creative, be innovative and think something new.
यति भन्दै आजको सोबाट हामी बिदा माग्न चाहन्छौँ। Bye bye.
Bye bye.